Hello guys, welcome back to my YouTube channel. धेरै समयपछि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। चाहिँ म चाहिँ आज कहाँ छु भनेर भन्नुहुन्छ भने चाहिँ अहिलेको हालमा यता एयरपोर्टमा आइसकेको छु। आमा प्लेनै प्लेन देखिन्छ त हो यता त झिलिमिली। यहाँ चाहिँ म सामान लिनको लागि आएको थिएँ। एयरपोर्ट चाहिँ पुरै खतरा देख्दो रहेछ हौ झिलिमिली। घामले टलक्कै टल्केर पुरै पोलेर सकि नै सक्यो, आथा त निधारै टल्काइ नै सक्यो होइन। पुरा खतरा देख्दो रहेछ है त यहाँतिर चाहिँ ठाउँ चाहिँ। अब ठ्याक्क सामान ल्याएपछि चाहिँ बोकेर हिँडी नै हाल्नुपर्छ। आमा घाम ताप्न चाहिँ यतै आउनुपर्ने रहेछ हौ। म तपाईँहरूलाई चाहिँ ठ्याक्क यतातिरको देखाइ नै हाल्छु है त। हाम्रो सामान आउनुपर्ने ठाउँ चाहिँ कहाँतिर भन्नुहुन्छ भने चाहिँ यहाँबाट आउने हो, ठ्याक्क यहाँतिरबाट चाहिँ आउँछ। अहिले चाहिँ ठ्याक्क बेला भएको छैन, त्यही भएर एकछिन हामी चाहिँ बसी नै रहेको छु। यतातिर चाहिँ प्लेन ठुल्ठुलो रहेछ है त। कता हो खै, कहिले चढ्ने हो यो प्लेनहरू, हामी गाह्रो छ त, चढ्नै पाउँदैन त ठुल्ठुलो प्लेन त। राइट, कपाल देखिँदो रहेछ हौ। तर यता एयरपोर्टमा चाहिँ एकदमसँगले एकदम भिडभाड धेरै नै रहेछ होइन, किनभने यतातिर चाहिँ यो बाढी पहिरोले गर्दा बाटो पनि छैन नि त आजभोलि, त्यही भएर पनि होला। आन्तरिक आगमन भनेको डोमेस्टिक एराइभल भनेको चाहिँ नेपालमै जानेहरू पनि टन्न रहेछ। झन् उँधो विदेशको त कति पोकै पोको छ होला, यहाँ त यस्तो छ। सो फाइनल्ली हाम्रो सामान चाहिँ आइ नै सक्यो। अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ है त, यहीँबाट छिर्नु पर्यो अब। है हामी चाहिँ यहाँबाट अब हिँडी नै हाल्यो है त। राम अट्यो त,
के अट्यो?
बस्नु अट्यो।
मजाले अटेको ठ्याक्कै सिटको लास्टमा बसेको सिट चाहिँ अलिक पछाडि चाहिँ हेर्दाखेरि छ।
आमा खतरनाक देख्दो रहेछ त हौ यता त। विदेश जाने नि टन्न होला है मान्छे त।
प्याक रहेछ पुरै।
आमामामा सबै भरेर रहेछ यार मान्छे त।
कोरिया जानु
नेपालमा भन्दा नि झन् विदेश जाने त टन्न रहेछ हौ, बाहिर जाने त। हेट
कोरिया जानु
के हो रे,
कोरिया जानु स्टुडेन्ट के अरे।
खोटाङ हलेसी दर्शनको ट्याक्सी पो रहेछ हौ यहाँ अगाडि त, हाम्रैतिरको। सो फाइनल्ली हामी चाहिँ यहाँ एयरपोर्टबाट नि अब चाहिँ निस्कि नै हाल्यो है त। ओहो हो, हामी चाहिँ यता राइट साइड लाग्नुपर्छ अब, तैपनि अगाडि अगाडि चाहिँ लागि नै हाल्यो। यहाँ गेटबाट चाहिँ हामी निस्कि नै हाल्यो है त। अब चाहिँ राइट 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 यहाँतिर रोक्नुपर्छ यार। धन्न आउने बित्तिकै खोल्यो, आउने बित्तिकै नै हाम्रो चाहिँ बाटो नै खुनी नै हाल्यो, त्यही भएर पनि हामी चाहिँ हिँड्न पाइयो है त। अहिले चाहिँ यस्तो धुलो आउँछ नि बाटो त, फेरि लास्टै नै धुलो आउँछ कि यो बाटो त। सामान नि धेरै धेरै नै छ नि त हाम्रो, बिचमा नि पछाडि नै गर्दा त अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ हुँदो रहेछ चलाउन पनि, तैपनि हुन्छ, यतिको त चलाइन्छ।
अघि चाहिँ यतातिर एकदम भिडभाड थियो, अहिलेको हालमा चाहिँ खाली खाली रहेछ। तैपनि गौशाला पुगेपछि त अहिले फेरि भिडभाड त त्यस्तै नै हो है त। यस्तो भिडभाड हुन्छ नि अब त्यहाँ पुगेपछि त। राइट, यहीँबाट भिडभाड चाहिँ सुरु भइ नै सक्यो है त। यसपालि गाउँ चाहिँ कोही गएन जस्तो छ, सब काठमाडौँमै छ जस्तो छ, किनभने भिडभाडकै कारणले मान्छे यति भिडभाड छ नि। अलिकति अगाडि गएर छिर्नु पऱ्यो।
बाटो
खै यसपालि मान्छेहरू दसैँमा घर गएन क्या हो, भिडभाड धेर छ त होला।
है नआएको काठमाडौँ गयो भने।
सो फाइनल्ली हामी चाहिँ अब घर पनि आइपुगि नै सक्यो है त। लास्टै धुलो चाहिँ खाइ नै हाल्यो। राइट, धुलो त यस्तो आइरहेछ नि यो बाटोमा, लास्टै नै सब मुखभित्रै खापखुप पसी नै सक्यो। बल्ल बल्ल आइपुग्यो हामी त। तपाईँहरूलाई चाहिँ यहाँतिर युट्युबरको पसल पनि छ है त। यहाँतिर चाहिँ छोडो ठोकेला
झन्डै ट्राफिकले चिट्टार्यो मलाई।
किन।
पनि ल्याएँ।
सो फाइनली हामी चाहिँ घर पनि आइपुगि नै सक्यो है त। हाम्रो सामान चाहिँ यतातिर छ,
ल हिँड उता भने यो लक्ष्मीको सुटकेस नि।
सबैजना एकैचोटि आइपुगि नै सकेछन् भने रामले चाहिँ खतरा सुहाउँदो रहेछ ट्रेकिङ गएको जस्तै। हामीले लिएको सामान चाहिँ यति हो। अरट्ठ परेर झन्डै सकेन हौ बाटोमा कुदाउने, भाइरल बनाउनु पऱ्यो नि यार, भएन नि। ल आजको भ्लग चाहिँ यति नै गाइज, नेक्स्ट भ्लगमा भेट्नेछु है त guys, bye bye. So finally guys, एयरपोर्टमा लिनु गएको सामान चाहिँ यही थियो हाम्रो, पुरै मुस्ताङदेखिको स्याउ है त। यो चाहिँ एकदम खतरा खतरा छ एप्पल।